हेलो नमस्ते यहाँहरू सबैमा नमस्ते।
पानी किन्छौ भने म बेच्छु भने।
आज चाहिँ हामी यो हाम्रो एउटा गाउँथली ओडा.com अनलाइन टिभीमा चाहिँ यहाँहरूलाई स्वागत छ। त्यसै क्रममा आज हामी अलैँची फाँडिरहेको छौँ।
छाटा यस्तामा
हामीहरू यो एउटा पहाडको आङखोप भन्ने ठाउँमा चाहिँ ताप्लेजुङ। यहाँनिर चाहिँ म केही अलैँचीको मालिकलाई चाहिँ म केही कुराहरू चाहिँ प्रश्नहरू राख्नेछु, उहाँलाई केही इन्टरभ्यूहरू चाहिँ लिनेछु एकैछिन पछि। तपाईँलाई चाहिँ यो अलैँची फाँडिराख्दाखेरि तपाईँलाई कस्तो चाहिँ फिल भइरहेछ अहिले? तपाईँले केही कुराहरू चाहिँ बताउनु पर्यो।
जाडा मुजी कान्छ के हेरेको
किन हाँस्नु भएको? कस्तो फिल भइरहेछ अहिले यो?
एकदम राम्रो रमाइलो फिल भइरहेछ भनेर भनिदेऊ न।
रुमन चाहिँ हेर न।
उहाँ चाहिँ अहिले लजाउनु भयो। अहिले हाम्रा खेतालाले चाहिँ है केही इन्टरभ्यूहरू दिनुहुन्छ, उहाँहरूलाई चाहिँ अब लिनेछौँ हामी।
रातो न पिरो भइरहेको सेल
तपाईँलाई कस्तो फिल भइरहेछ अहिलेको समयमा?
माकुरी
माकुरी भइरहेछ अरे।
तपाईँलाई?
मलाई एकदम राम्रो फिल भइरहेछ, एकदमसँगले राम्रो अलैँची फलोस् भन्ने भइरहेको छ।
ए रुनु रुनु आँटिस त अनि
राम्रो फुल राम्रो अलैँचीले फुलिरहेको छ, फुलेसम्म चाहिँ फलिदियोस् भन्ने चाहना छ।
ए
आउदो लडिजान्छ है।
चाहना छ है। अब तपाईँलाई कस्तो व्यवस्था चाहिँ अहिले भइरहेको छ काम गर्दाखेरि? केही दुःखहरू त जस्तो भएको छैन नि?
यस्ता डिबीलाई चाहिँ सोध्नुपर्छ।
दुःख त भएको छैन नि?
डिबी चाहिँ
दुःख त भएको छैन
यहाँ अलिअलि मुटु दुखै दुखै जस्तो चाहिँ हुँदैछ यहाँनिर।
आना डिबी चाहिँ रुनु रुनु आँट लास्ट भइसक्यो अनि उता हेरेर
हो र?
यहाँ रुनु रुनु ए रुनु भन्दा पनि मुटु दुखेर यहाँनिर।
रुनु रुनु भन्दैछ।
अहिलेसम्म तपाईँहरूलाई के को व्यवस्था भइरहेछ? अझै के व्यवस्था भयो हुन्थ्यो जस्तो लाग्छ?
अझै अब हामीले खाजाको व्यवस्था भए राम्रो हुन्थ्यो, अलिक भएको छैन।
कतिको भोक लागिरहेछ त?
भोक माना दुई एक चामल अब भेटे चाहिँ अलिक भोक हराउँथ्यो कि भन्ने लागिरहेछ।
दोक चाउने त्यत्रो दोक चाउछौ क्या
ए अनि
दिदीको हालिदियो भने चाहिँ लास्टै भिड छ यो।
ल त हस् त है, अब केही जानकारीहरू चाहिँ पाइयो। अब एकदमै धेरै गाह्रो छ यस्तो गाउँमा चाहिँ काम गर्नुपर्छ हामीहरूले चाहिँ होइन। अलैँची बारीमा थोरै कष्ट गरेर हामीले कष्ट नगरी चाहिँ हामीले खानालाई पनि एकदमै धेरै गाह्रो हुन्छ होइन।
डिबी यस्ता।
त्यसै कारणले गर्दाखेरि हामी हेर्नु अब धेरै कष्ट गर्नुपर्छ गाउँमा, अलैँची फाँड्नुपर्छ है। सबै गाउँको परिवेशहरू हेर्दाखेरि एकदमै धेरै भिड पाखाहरू नै छ होइन। यो भिड पाखामा चाहिँ हामीहरू यसरी दुःख कष्ट गरेर हामी चाहिँ जीविकोपार्जन गर्नुपर्ने हुन्छ है। हस् त, अरू कुनै भिडियोहरू पनि हामी हजुरहरूलाई फेरि ल्याउनेछौँ। हस् त, धन्यवाद।
धन्यवाद।